है। त्यसले गर्दाखेरि है यहाँ चाहिँ है एकता दारिमले के देखाउने एउटा अर्को चाहिँ है यो कतिवटा भयो गर्नुभयो, एउटा प्रशस्तता होइन, अर्को के व्यवस्था 613वटा गेडा हुन्छ जसले चाहिँ है प्रभुको आज्ञालाई देखाउँछ। तेस्रो के रहेछ? कम्युनिटी, समुदाय, के समुदाय, कम्युनिटी। दारिम हेरेर भित्र एकदम एउटै ठाउँमा चाहिँ हुन्छ कि कोही कता कोही कता हुँदैन नि त। त्यसो मण्डली पनि त्यस्तै नै एउटा समुदाय, कसको पुजारीको समुदाय। अनि चौथो के रहेछ? एकतालाई देखाउने चाहिँ रहेछ है। अनि अर्को चाहिँ के छ भने है यो दारिमले चाहिँ के छ भने दारिम हामीले देखेको छ होला अनार होइन, त्यसको माथि के हुन्छ? मुकुट जस्तो हुन्छ कि, अरू फलमा त्यस्तो हुँदैन नि त, मुकुट चाहिँ हुन्छ कि त्यसमा माथि। दारिमले के ल्याउँछ? यसले चाहिँ किङसिप, राजत्वलाई चाहिँ यसले सङ्केत चाहिँ गर्छ है। त्यसले गर्दाखेरि बाइबलमा के छ? राज्य चाहिँ छ एउटा कि पहिला परमेश्वरको राज्य, दोस्रो प्रभु मसीहको राज्य है। अनि हामीलाई पनि के छ भने त्यो राज्यमा है हामी पनि के भएको छौँ त? हामीलाई पनि त्यो राज्यमा हामीलाई पनि राजा पुजारी। प्रकाश 1:5 पढ्नुहोस् त, राजत्वलाई देखाउँछ है, देखाउँदो रहेछ अब है। राजा र पुजारीहरू
र येशू ख्रीष्टबाट
कति पद हो? 6 पद पढ्नुहोस्।
र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनुभयो।
निम्ति राजाहरू बनाउनु भयो,
उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्।
प्रभुता सदा सर्वदा होस् है।
आमेन।
राजा अनि पुजारी। त्यसले गर्दा नयाँ नियम आएपछि पावलले कुनै मनले भनेको छ, तिमीले राज्य गरेको म चाहन्छु भन्छ कि। परमेश्वर राजा हुनुहुन्छ नि त उहाँ। भजन सङ्ग्रह 24 अध्यायमा महिमाका राजा, त्यो गीत पनि छ नि, कुन गीत अरे? येशू प्रभु महिमा।
महिमाका राजा तिम्रो प्रशंसा होइरहोस् युग युगान्तरसम्म, नथाकी नरुकी सारा भक्तजनको मुग्ध कण्ठले।
24 अध्याय भजन सङ्ग्रह। त्यसले गर्दा परमेश्वर हाम्रो राजा सामूहिक रूपमा हेर्दाखेरि व्यक्तिहरूमा हेऱ्यो भने फेरि मेरो राजा पनि भनेको चाहिँ छ कि है। त्यसले गर्दा 24 अध्यायको 8 पद पढ्नुहोस्, 7 पददेखि पढ्नुहोस्।
हे मूल ढोकाहरूका हो, आफ्ना शिर उठाओ, अनि हे अनन्त ढोकाहरू हो, उच्च हो र महिमाका राजा भित्र आउनुहुनेछ।
महिमाका राजा, महिमाका राजा, महिमा भनेको छुट्टै छ फेरि, त्यो उज्यालो क्या एकदम है। त्यसले महिमाका राजा है। अनि 8 पद
यी महिमाका राजा को हुनुहुन्छ?
को हुनुहुन्छ?
परमप्रभु बलिया र सामर्थी, परमप्रभु लडाईँमा सामर्थी।
बलिया, सामर्थी, लडाइँमा सामर्थी। बाइबलमा लडाइँ चाहिँ छ। लडाइँ कसको? परमेश्वरको हो।
अनि यो लडाइँमा हामी पनि सहभागी भएको चाहिँ छ है। अनि
हे मूल ढोकाहरू हो, आफ्ना शिर उठाओ, अनि हे अनन्त ढोकाहरू हो, ती उठाओ र महिमाका राजा भित्र आउनुहुनेछ।
शिर उठाओ, महिमाका राजा भित्र आउनुहुनेछ। अनि
यी महिमाका राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु, उहाँ नै महिमाका राजा हुनुहुन्छ।
महिमाका राजा हुनुहुन्छ है। त्यसले गर्दा के छ भने है, भविष्यमा राजा, त्यो बाइबलमा हेऱ्यो भने राज्य चाहिँ छ है। अनि त्यसपछि के छ भने यहाँ चाहिँ लुका 12:32 के छ? लुका 12:32, हे सानो बगाल नडराओ, किनभने तिमीलाई राज्य दिनु पिताको शुभेच्छा छ। पढ्नुहोस् त।
हे सानो बगाल, नडराऊ,
सानो बगाल नडराओ,
किनकि तिमीहरूलाई राज्य दिनु नै
राज्य दिनु नै
तिमीहरूका पिताको शुभेच्छा हो।
शुभेच्छा छ। राज्य दिनु कति ठुलो सौभाग्य हामीले पाएको रहेछ त है। अनि राज्य भएपछि राज्यको के हुन्छ? मुकुट हुन्छ के, सिंहासन हुन्छ, मुकुट चाहिँ हुन्छ है। प्रकाश 3 अध्यायको 11 पद पढ्नुहोस् त।
हेर, म चाँडै आउँछु। तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
पक्रिराख, तिम्रो मुकुट कसैले लैजान नपाओस् है। हाम्रो शत्रुले हाम्रो मुकुट पाएको चाहँदैन, राज्य गरेको चाहँदैन, सिंहासनमा बसेको चाहँदैन। हामीलाई पनि आफूसितै नरकमा लैजाने चाहना चाहिँ छ है। त्यसले गर्दाखेरि प्रकाश 3 होइन है 20 जसरी म सिंहासनमा बसेको छु त्यसरी तिमीहरू पनि है मेरो सिंहासनमा बस्नेछौ भने कति ठुलो है हामीले पाएको रहेछ त। यसलाई हामीले कति व्यक्तिगत रूपमा हामीले चाहिँ होइन अनुभव गरेको छ त है। कतिमा छ पढ्नुहोस् त, कति 2 अध्यायको कि 3 को? कतिको?
3:21।
3:21। ल पढिदिनुहोस्, धन्यवाद।
जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा बसाउँछ बस्न दिनेछु,
जसले जय पाउँछ सिंहासनमा बस्न, सिंहासनमा है। अनि
जसरी मैले पनि जय पाएँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेँ।
जय पाए सिंहासनमा बसे है। अनारको हेर्नुहोस् अब है, फल बेच्न राखेको हुन्छ, माथि चाहिँ क्राउन चाहिँ हुन्छ कि मुकुट चाहिँ हुन्छ कि कुनै पनि फलमा चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ होइन कति ठुलो यसमा किन त्यत्तिकै होइन के त्यत्तिकै नलेखेको रहेछ नि त होइन। यसमा कति भित्री कुरा कतिको गहन चाहिँ रहेछ त है अनारमा है। त्यसले गर्दाखेरि अदनको बगैँचामा जुन रुख चाहिँ थियो नि